म मेरो देशको ब्युरोक्रेसीलाई विश्वास गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु। यसको अर्थ यहाँहरूले बुझ्नुभयो, मलाई विश्वास छ होइन, म विश्वास गर्न चाहन्छु। मलाई कम्तीमा 6 महिनामा म हस्तक्षेप गर्दिनँ, यो मेरो प्रतिबद्धता भयो। यो गर्नुस् त्यो गर्नुस् भन्दिनँ म, यो मेरो प्रतिबद्धता हो। देश र जनतालाई केन्द्रमा राखौँ, अगाडि बढौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। कम्तीमा 6 महिनापछि म सञ्चार मन्त्रीबाट बाहिरिँदा मैले एउटा के भन्न पाऊँ भने, मैले बाहिर रहेर पत्रकारको रूपमा नेपालको नेताहरू खत्तम भए पनि भन्यौँ नि त हामीले त, सबै नेता त खत्तम छैनन्, राम्रा नेता पनि यो देशमा छन्। नेपालको ब्युरोक्रेसी त खत्तमै भयो नि भनेर हामी भन्छौँ नि, ब्युरोक्रेसी खत्तम पनि छैन, कति राम्रा प्रशासकहरू हाम्रै देशमा पनि छन्। त्यसकारणले मलाई 6 महिनापछि यहाँहरूसँग सुखद बिदाई लिइराख्दाखेरि मलाई एउटा चाहना के छ भने, म बडो गर्वले छाती पुर्याएर भन्न सकौँ कि नेपालको ब्युरोक्रेसी दक्षिण एसियाको कुनै ब्युरोक्रेसीभन्दा कमजोर छैन, सक्षम छ। मात्र यो ब्युरोक्रेसीलाई राजनीतिक हस्तक्षेप गर्नु हुँदैन।